तपाईहरुमध्ये धेरैजनाको प्रश्न छ, अंग्रेजी सजिलैसँग कसरी सिक्ने, एकदम इजी वेबाट अंग्रेजी सिक्ने मेथड केही छ भने भनिदिनु पर्यो सर भनेर धेरैजनाले पर्सनल्ली म्यासेज पनि गर्नुभएको छ र कमेन्ट पनि गर्नुभएको छ। तपाईहरुकै यस्तै क्युरियोसिटी अथवा यस्तै कमेन्टहरू, यस्तै म्यासेजहरूलाई आधार मानेर मैले आज तपाईहरुलाई एउटा टिप्स दिने उद्देश्यले यो भिडियो निर्माण गरिरहेको छु। इंग्लिश जति नै सुकै जान्ने पनि, जति सिके पनि इंग्लिशको बेस राम्रो भएन भने चाहिँ इंग्लिश ल्याङ्ग्वेज सिक्न सकिँदैन भन्ने हाम्रो मान्यता छ। वास्तवमा हो पनि, इंग्लिशको बेस राम्रो भएन भने तपाईहरुले जति प्र्याक्टिस गर्नुभयो भने पनि इंग्लिश सिक्न सक्नुहुँदैन। ध्रुव सत्य कुरा हो, तपाईहरुको इंग्लिशको बेस राम्रो हुनैपर्छ। तर यो इंग्लिशको बेस कसरी राम्रो बनाउने त? हो, सबैजनालाई जान्नुपर्ने कुरा भनेको यो हो, हैन? सबैजनालाई जान्न मन लागेको कुरो भनेको इंग्लिशको बेस कसरी बनाउने। तपाईहरुलाई आज मैले इंग्लिशको बेस कसरी राम्रो बनाउने भन्नेका साथसाथै इंग्लिश कसरी सिक्यो भने सबैभन्दा छिटो सिक्न सकिन्छ र इंग्लिशलाई राम्रो तरिकाले सिक्ने आइडियाहरू के के हुन् त, कसरी इंग्लिश ल्याङ्ग्वेज सिक्ने भनेर तपाईहरुलाई मैले टिप्स दिनेछु यो भिडियोमा। हेलो, हाई एन्ड नमस्ते everyone, welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are going to discuss about something different, that is about how to speak English अथवा how to learn English, हैन? How to learn English easily, हैन? सजिलैसँग इंग्लिश कसरी सिक्ने त अथवा how to make English base, इंग्लिशको base चाहिँ कसरी बनाउने त, यो बारेमा तपाईहरुलाई आज मैले यो भिडियोमा चर्चा गर्दैछु। आउनुहोस्, ढिलो नगरी आजको भिडियो सुरु गरौँ। तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै without any delay let's jump to the content. Okay, आज मैले तपाईहरुलाई यस्तो टिप्स दिनेछु जुन टिप्सलाई तपाईहरुले फलो गर्नुभयो भने इंग्लिश ल्याङ्ग्वेजको बेस राम्रो हुन्छ अनि तपाईहरुले छिट्टै इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। तपाई यदि जिरो लेभलबाट सिक्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई यो आइडिया काम लाग्छ। यदि तपाई इन्टरमिडिएट हुनुहुन्छ भने पनि तपाईहरुलाई यो काम लाग्छ र तपाईहरु यदि एडभान्स लेभलमै हुनुहुन्छ भने पनि तपाईहरुलाई यो काम लाग्छ। एकदम काम लाग्ने कुरा आज मैले सिकाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। इंग्लिशको बेस राम्रो बनाउनका लागि अथवा इंग्लिश सजिलैसँग सिक्नका लागि मैले सबैभन्दा सुरुमा 5D लिएर आएको छु। जम्मा तपाईहरुले 5D लाई फलो गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला कुनै पनि काम गर्नुभन्दा अगाडि मैले आज यी सिकाएका 5D छन्, यी 5D लाई तपाईले फलो गर्नुभयो भने जुनसुकै तपाईले थाल्नुभएको काम सक्सेस हुन्छ। त्यो 5D के के हो त हेरौँ। सबैभन्दा पहिला डिसिप्लिन। हामीले जुनसुकै काम पनि सुरु गर्नुभन्दा अगाडि अथवा हामीले कुनै पनि काम गर्दा एकदम अनुशासित हुनुपर्छ। अनुशासित भएर हामी त्यो काममा निरन्तर लाग्यौँ भने मात्र हामी सक्सेस हुन्छौँ अथवा हामीले त्यो काम राम्रोसँग गर्न सकिन्छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला इंग्लिश ल्याङ्ग्वेज सिक्नका लागि पनि डिसिप्लिन हुनुपर्छ। त्यस पछाडि डिटर्मिनेसन। डिटर्मिनेसन भनेको दृढ निश्चय है, एकदम संकल्प गर्नुपर्छ कि तपाईहरु म एकदम इंग्लिश ल्याङ्ग्वेज सिक्ने हो, जसरी पनि म सिकेरै छाड्छु भनेर आफू दृढ निश्चय हुनु पर्यो, एकदम संकल्प गर्नु पर्यो आफूले भित्री मनदेखि है। त्यस पछाडि अर्को डी छ डेडिकेसन, हैन, समर्पण। तपाईहरु जुनसुकै काममा, इंग्लिश ल्याङ्ग्वेज मात्र नभनौँ कि जुनसुकै काममा पनि तपाईहरु एकदम डेडिकेसन भएर लाग्नुभयो, आफूले त्यो काममा आफूले आफूलाई समर्पण गर्नुभयो भने त्यो काम एकदम सक्सेस हुन्छ अथवा राम्रो हुन्छ। तर तपाईहरुले अरूको लागि गरिदिएको जस्तो गर्नुभयो, मनदेखि गर्नु भएन भने त्यो काम सक्सेस हुँदैन। त्यसैले डेडिकेसन भनेको एकदम मनदेखि भित्री विलिङली मनदेखि नै गर्नु भनेको हो। त्यसैले तपाईहरुले एकदम समर्पण भएर समर्पित हुनु पर्यो, त्यो कामप्रति चाहिँ तपाई समर्पित हुनु पर्यो, अनि गर्न सकिन्छ। त्यस पछाडि अर्को छ डिभोसन, भक्ति, एकदम लगाव लागेर तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ त्यो काम है। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ, तपाईँ आफू एकदम त्यो इङ्ग्लिस ल्याङ्ग्वेजप्रति लगाव दिनु पर्यो। तपाईँले दिनमा 1 घन्टा अथवा आधी घन्टा कति सक्नुहुन्छ त्यति चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेजको लागि दिन्छु है समय, जसरी पनि दिन्छु। अरू कुराहरू छँदैछन् त्यसका बावजुद म जसरी पनि सिक्छु भनेर आफू लगाव दिनु पर्यो आफ्नो है। त्यस पछाडि अर्को अन्तिम नम्बरमा छ डाइनामिक।
एकदम गतिशील हुनु पर्यो क्या, एकदम डाइनामिक भएर चाहिँ गतिशील भएर लागिरहनु पर्यो। सर्ट टर्म होइन कि एक दिन होइन, दुई दिन होइन, इङ्ग्लिस ल्याङ्ग्वेज त एकदम लङ टर्मसम्म तपाईँहरू लागिरहनु पर्ने हुन्छ, लागिरहनु पर्ने हुन्छ। तपाईँहरूको इङ्ग्लिस राम्रो छ, राम्रो भयो, 6 महिना सिक्नुभयो, 1 वर्ष सिक्नुभयो, राम्रो भयो, तर त्यस पछाडि तपाईँले प्र्याक्टिस पनि गर्न छोड्नुभयो, इङ्ग्लिस बोल्न पनि छोड्नुभयो, इङ्ग्लिस सुन्न पनि छोड्नुभयो, लेख्न पनि छोड्नुभयो भने तपाईँहरूको कम हुँदै जान्छ, फेरि बिर्सिँदै जान्छ। त्यसै कारणले गर्दा तपाईँ एकदम गतिशील हुन पनि जरुरी छ है त। ल, कस्तो लाग्यो त आजको यी 5D? यो 5D लाई तपाईँहरूले फलो गर्नुभयो भने एकदमै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ। यो त भयो तपाईँहरूलाई अलिकति जागरुक बनाउनका लागि, अलिकति इनर्जी दिनका लागि मेरो टिप्स। तर अब यतिले मात्र पुग्छ त? पुग्दैन। साँच्चीकै इङ्ग्लिस ल्याङ्ग्वेज सजिलै सिक्नका लागि चाहिँ हामीले बेसिक कुराहरू चाहिँ के के जान्नुपर्छ त, त्यो तपाईँहरूलाई अबको बसाइमा म सिकाउनेछु। ओके, अब हामीले इङ्ग्लिस बेसिक लेभलबाट, जिरो लेभलबाट सिक्नका लागि, जान्नका लागि कुन कुराबाट सुरु गर्ने त, कसरी सुरु गर्ने त, कहाँबाट सुरु गर्दा चाहिँ हामीले इङ्ग्लिस सिक्न सकिन्छ। अब तपाईँहरू जिरो लेभलमा हुनुहुन्छ, तपाईँहरूलाई केही पनि आउँदैन इङ्ग्लिस भने कहाँबाट सुरु गर्ने त? ल हेरौँ है त, अब कहाँबाट सुरु गर्ने। सबैभन्दा सुरुमा तपाईँहरूलाई त के आउनु पर्यो त? अल्फाबेट। अल्फाबेट भनेको के हो त? एबिसिडी। एबिसिडी यो तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई आउँछ है, एबिसिडी आउँछ। अब तपाईँहरूले के जान्नुपर्छ त? 2 नम्बरमा अब के जान्नु पर्यो भन्दाखेरि एकदम वर्डहरू जान्नु पर्यो, वर्डहरू जान्नु पर्यो है। तपाईँहरूले जस्तै वर्डहरूमा के के जान्नु पर्यो त? जस्तै 1 2 जान्नु पर्यो होइन, सन्डे मन्डे जान्नु पर्यो, त्यस पछाडि गो, गो भनेको जानु, इट भनेको खानु, एकदम सिम्पल वर्डहरू हुन्छ नि, यिनीहरू तपाईँहरूले जान्नु पर्यो। यो जान्नु भएन भने पनि तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुन्न। यसको बारेमा पनि मैले भिडियो बनाएको छु। तर पनि हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीलाई धेरै सेन्टेन्स, धेरै वर्डहरू चाहिँ थाहा हुन्छ है, धेरै वर्डहरू हामीलाई थाहा हुन्छ सिङ्गल सिङ्गल, तर तिनीहरूलाई हामीले सेन्टेन्स बनाउन सकिरहेका हुँदैनौँ है। अब वर्ड पनि अल्फाबेट जान्नुभयो, वर्ड जान्नुभयो, त्यस पछाडि तपाईँहरूले प्रोनाउन्सिएसन जान्नुपर्छ है। प्रोनाउन्सिएसन तपाईँहरूले जान्नुपर्ने हुन्छ। प्रोनाउन्सिएसन जान्नका लागि पनि तपाईँहरूले के जान्नुपर्ने हुन्छ, हामी नेपालीहरूले के जान्नुपर्छ भन्दाखेरि के ए क के एच ए ख जी ए ग हुन्छ नि हाम्रो, यो यति कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। योलाई रोमन पनि भन्छ। यो जान्नु भएको छ भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। त्यो पनि तपाईँहरूले जान्नु भएको छ है, त्यो पनि तपाईँहरूले चाहिँ के गर्नुभएको छ, जान्नुभएको छ। ल, अब त्यस पछाडि अब हामीले यति साधारण कुराहरू हामीलाई आउँछ, हामीलाई नआउने भनेको के हो त? ग्रामेटिकल कुराहरू आउँदैन हामीलाई। हामीले सबैभन्दा जान्नुपर्ने भनेको ग्रामेटिकल कुराहरूलाई चाहिँ हामीले मिलाएर भन्न जान्नुपर्छ। त्यसको लागि चाहिँ हामीले अब के के जान्नुपर्छ त? अब हामीले सबैभन्दा पहिला के जान्नु पर्यो, एक नम्बरमा भन्दा नाउन जान्नु पर्यो। नाउन भनेको के हो त भन्दा नाम हो। नाउन भनेको नाम हो हैन। नाममा के हुन्छ त? ल, राम, सीता हैन, अनि पोखरा हैन, त्यस पछाडि के हुन्छ अरू? काउ, त्यस पछाडि अरू के हुन्छ? राइस, इटिसी। यस्ता कुराहरू चाहिँ हाम्रो नाउन भयो। अब नाउन जानिसकेपछि हामीले के जान्नु पर्यो त? प्रोनाउन जान्नुपर्छ। त्यस पछाडि प्रोनाउन भनेको के हो त? सर्वनाम। सर्वनाम भन्छ है। प्रोनाउन भनेको चाहिँ जस्तै अब हामीले राम, सीता, अब जस्तै पोखरा, यस्तो ठाउँमा अब हामीले सेन्टेन्स बनाउँदा जतिखेर पनि नामको प्रयोग गर्दैनौँ, नामको सट्टामा प्रयोग हुने चिजहरू हुन्। जस्तै हामीले चाहिँ रामको ठाउँमा ही राख्न सकियो, सीताको ठाउँमा के राख्न, सीताको ठाउँमा सी राखिन्छ हैन। त्यस पछाडि पोखराको ठाउँमा, प्लेसको ठाउँमा के राखिन्छ हामीले? द्याट राख्न सकिन्छ हैन, वेयर राख्न सकिन्छ। यसलाई के भनियो भन्दा प्रोनाउन भयो है। प्रोनाउन जानिसकेपछि अब के जान्नुपर्छ त हामीले भन्दाखेरि भर्ब जान्नुपर्ने हुन्छ है। भर्ब जान्नु पर्यो। भर्ब भनेको चाहिँ के हो त भन्दा क्रिया।
क्रिया पनि जान्नु पर्यो। अब क्रिया भनेको चाहिँ के हुन्छ त नेपालीमा भन्दाखेरि हाम्रो के हुन्छ नेपालीमा? बस्नु, जानु, खानु, उठ्नु, हिँड्नु, गर्नु, डुल्नु, घुम्नु, हैन, अन्तिममा नु आउँछ नि, ती सबै क्रिया हुन्। अब त्यसलाई हामीले इङ्ग्लिसमा के भनिन्छ त भन्दा भर्ब भनिन्छ। जस्तै अब इङ्ग्लिसमा भर्ब भनेको चाहिँ के हो त? इट भयो, हैन, प्ले खेल्नु, खानु, हैन, जानु, भन्नु, हैन, त्यस पछाडि हिँड्नु, अनि त्यस पछाडि कुद्नु, है, रन भनेको कुद्नु, त्यस पछाडि आउनु, हैन, त्यस पछाडि अब इटिसी। अब के के हुन्छन् त? यी सबै के हुन् त? भर्बहरू हुन्। यो भर्ब जान्नुपर्छ हामीले। अब यति मात्र जानेर हुँदैन भर्बको बारेमा है। अब यो भर्ब जानिसकेपछि हामीले के जान्नुपर्छ त? अर्को टेन्स जान्नुपर्छ, टेन्स जान्नुपर्छ है। अब यो टेन्स जानिसकेपछि मात्र हामीले भर्ब पनि जानिन्छ, अथवा भर्ब जान्यो भने टेन्स जानिन्छ। यी चाहिँ एक अर्कामा के हुन्छ त? परिपूरक हुन्छन् है, परिपूरक हुन्छन्। तपाईहरुलाई नाउन पनि आउँछ, नाम थाहा छँदैछ है, प्रोनाउन पनि थाहा छँदैछ, भर्ब पनि अलिअलि थाहा छ, तर अब तपाईहरुलाई टेन्स थाहा हुँदैन है, टेन्स थाहा हुँदैन। अब यो टेन्स कसरी जान्ने त? टेन्स जानिसकेपछि हामीले सिम्पल सेन्टेन्स पनि बनाउन जानिन्छ। अब तपाईहरुलाई मैले सामान्य टेन्सको बारेमा तपाईहरुलाई यहाँ म सिकाउँछु है। ल, अब टेन्स भन्ने बित्तिकै हामीले नेपालीमा पनि वर्तमान काल, भूतकाल र भविष्यतकाल भनेर भन्छौँ है। अब हाम्रो इङ्ग्लिसमा पनि के हुन्छ? प्रेजेन्ट टेन्स हुन्छ, पास्ट टेन्स हुन्छ र फ्युचर टेन्स हुन्छ। हामीले जति पनि काम गर्छौँ टेन्सकै आधारमा गर्छौँ। कि हामीले काम गरिसकेका हुन्छौँ, कि हामी गर्दै हुन्छौँ, कि गर्नेवाला हुन्छौँ, होइन, कि हामीले खाइसकेका हुन्छौँ, कि खाँदै हुन्छौँ, कि खानेवाला हुन्छौँ। यो सबै कुरा हामी जतिसुकै काम गरिन्छ, जे गरिन्छ हैन, सबै टेन्समै केही आधारमा हुन्छन्। र हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा जान्नुपर्ने कुरा भनेको नै टेन्स नै हो। टेन्स जानिसकेपछि कसैले मलाई के भनिरहेको छ भन्ने बुझिन्छ र आफूले के भन्नुपर्ने हो त्यसको एन्सर पनि दिन सकिन्छ। तपाईँले टेन्स जान्नु भएन भने कसैले मैले भात खाएँ भनेको हो कि मैले भात खान्छु भनेको हो कि मैले भात खानेछु भनेको हो, तपाईँले बुझ्नु भएन भने त्यसको एन्सर कसरी दिनुहुन्छ त, हैन? अब हो त्यसको लागि हामीले टेन्स जान्नुपर्ने हुन्छ। अब टेन्समा प्रेजेन्ट टेन्स भनेको के हो त भन्दा वर्तमान काल हो, वर्तमान काल हो नेपालीमा है। यो पास्ट टेन्स भनेको चाहिँ के हो त? भूतकाल हो। र फ्युचर टेन्स भनेको चाहिँ भविष्यतकाल हो, भविष्यतकाल हो है। यति हामीले जानेका छौँ। यति जानिसकेपछि अब सबैभन्दा पहिला प्रेजेन्ट टेन्स, वर्तमान प्रेजेन्ट टेन्सको बारेमा हामी पढौँ है। प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स भनेको चाहिँ के हो त भन्दा वर्तमान काल हो। यसमा चाहिँ हामीले नेपालीमा भन्दाखेरि चाहिँ के हुन्छ त? छु, छौ, छन्, छस हुन्छ है। छु, छौ, छन्, छस भनेको चाहिँ के हो त भन्दा मैले कुनै पनि काम वर्तमान समयमा गर्छु, वर्तमान यो समयमा खान्छु, जान्छु, हिँड्छु, छु, छौ, छन्, छस आउँछ है। अब जति पनि काम हामीले वर्तमान कालमा गर्छौँ त्यसलाई हामीले वर्तमान काल अथवा प्रेजेन्ट टेन्स भन्छौँ। जस्तै यसको अब यसका पनि पार्टहरू हुन्छन् है, यसका प्रेजेन्ट टेन्सका पनि पार्टहरू, हाँगाहरू हुन्छन्। यसको के के हुन्छ त भन्दा सिम्पल प्रेजेन्ट हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ सामान्य हो, सामान्य वर्तमान है, सामान्य वर्तमान हो। अब यो प्रेजेन्ट सिम्पल टेन्सको सामान्य वर्तमानमा चाहिँ यही छु, छौ, छन्, छस लाग्छ है। अब के हुन्छ त यसमा? अब जस्तै इक्जाम्पल हेर्नु पर्यो भने I eat rice, म भात खान्छु, म भात खान्छु छ नि है। अब यो म भात खान्छु यो सामान्य भयो है। त्यस पछाडि के हुन्छ त? We go to school, म विद्यालय जान्छु। यो चाहिँ एकदम सामान्य वर्तमान भयो, सामान्य वर्तमान भयो। यसमा चाहिँ के हुन्छ त भन्दा subject plus V1 V5 plus object हुन्छ है। अब V1 को भनेको यो it V1 हो, गो V1 हो। अब V5 चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि जस्तै he plays Football, he play football है, ऊ फुटबल खेल्छ। यसमा चाहिँ हामीले V5 को प्रयोग गर्यौं है। मैले अघि के भनेको थिएँ भन्दाखेरि मैले अघि भब भनेको थिएँ नि, हो। अब भबको कनेक्सन यहाँ आएर हुन्छ। हेर्नु त, हामीले आई र वीमा गो भनेको V1 को प्रयोग गर्यौं अनि हिमा V5 को प्रयोग गर्यौं है, प्लेज भनेर हैन। अब यसकै ठाउँमा we go to school छ, तर ही हामीले यहाँ ही राख्यौं भने he goes to school हुन्छ। यो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि जस्तै मैले तपाईहरुलाई बारम्बार सिकाइरहेको छु, आईमा हैन, अनि we, you हैन, दे जति पनि हाम्रो चाहिँ यो छ यसमा चाहिँ हामीले V1 को प्रयोग गर्छौँ है। यो चाहिँ प्लुरल भन्छौँ हामीले। अब सिङ्गुलर भनेको के हो त? ही हैन, त्यस पछाडि सी, it अनि सिङ्गल नाम छ भने चाहिँ हामीले V5 को प्रयोग गर्नुपर्छ जहिले पनि है। अब यो कनेक्सन भयो। अब यति भइसकेपछि यो त मैले के पढाएँ त? सिम्पल प्रेजेन्ट टेन्समा पढाएँ है। अब सिम्पल प्रेजेन्ट टेन्स तपाईहरुले जानिसकेपछि अब फेरि अब 2 नम्बरमा म तपाईहरुलाई सिकाउँछु है। अब 2 नम्बरमा हुन्छ के हुन्छ त भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ कुनै पनि गर्दै गर्दै, खाँदै, तैदै है, तै दै, तै दै, नेपालीमा भन्दा तैदै लागेको हुन्छ। त्यस पछाडि प्रेजेन्ट टेन्स भएको कारणले अब यो छु छौ छन् छस् त लाग्ने भइ नै हाल्यो है। छु छौ छन् छस् सबैमा लाग्छ। अब यो कन्टिन्युअस टेन्स भएकोले गर्दाखेरि के हुन्छ त? तैदै लाग्छ। तैदै भनेको चाहिँ के हो त? इङ्ग्लिसमा तैदै भनेको के हो त? अब यसको फर्मुला के हुन्छ त भन्दा सब्जेक्ट हुन्छ, सब्जेक्ट पछाडि के हुन्छ त भन्दाखेरि is am are हुन्छ है। Is am are अनि त्यस पछाडि प्लस V4 हुन्छ अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। हो, मैले प्रत्येकमा भर्बको कुरो पनि आउँछ भनेर भनेको थिएँ नि। अब यहाँ चाहिँ V4 आयो। V4 भन्ने बित्तिकै हामीले चाहिँ आइएनजी हुन्छ, V4 ING हुन्छ। जस्तै अब यसको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के हुन्छ त? You are playing football, तिमी फुटबल खेल्दैछौ हैन, तिमी फुटबल खेल्दैछौ वर्तमान समयमा, अहिले तिमी फुटबल खेल्दैछौ भयो यसको अर्थ है। अब यो भनेको V4 हो, V4 हो हैन। अब हामीले युमा आर लगायौँ, मैले यहाँ is am are भनेको छु नि, is am are भनेको छु नि त। अब कस्तो कस्तो, अब कसमा कुनमा इजमा लगाउने, कुनमा आर लगाउने र कुनमा एम लगाउने, अब त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। अब त्यो जान्नका लागि हामीले के गर्ने त? जहिले पनि आईमा एम लाग्छ, I'm है, अरू मतलबै भएन, आईमा एम लाग्छ है। त्यस पछाडि हाम्रो अरू बाँकी छ you, they हैन, अनि त्यस पछाडि वी हो, यिनीहरूमा चाहिँ के लाग्छ त? आर लाग्छ है। अब बाँकी रहेको चाहिँ सी, he हैन, त्यस पछाडि इट अनि एउटा सिङ्गल नाम छ भने त्यसमा चाहिँ के लाग्छ त भन्दा इज लाग्छ। अब हामीले के बुझ्नु पर्यो त? आईमा एम लाग्छ अनि प्लुरल जतिमा सबैमा जति पनि प्लुरल छ त्यसमा चाहिँ आर लाग्छ र सिङ्गुलरमा हाम्रो इज लाग्छ, V5 होइन हो। यति हामीले चाहिँ के गर्नु पर्यो त? बुझ्नु पर्यो। ल, अब यति बुझिसकेपछि अब हामीले फेरि के बुझ्नुपर्ने हुन्छ त? अब हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्समा पढ्यौँ है, 2 नम्बरको प्रेजेन्ट टेन्सको। अब हामी 3 नम्बरमा पढ्छौँ, के पढ्छौँ त? Present perfect tense. Present perfect tense पढ्छौँ है। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ के हुन्छ भन्दा एको एकाएकी, एको एका एकी लाग्छ, एको एकाएकी। अनि प्रेजेन्ट टेन्स भन्ने बित्तिकै छु छौँ छन् छस् लाग्छ क्या, छु छौँ छन् छस्, एको एकाएकी छु छौँ छन् छस् भनेपछि के हुन्छ? खाएको छु, गएको छु, बसेको छु, भनेको छु, गरेको छु, जे पनि काम गरेको छु हो, त्यो हुन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ हामीले। एउटा इक्जाम्पलमा चाहिँ के हुन्छ त? राम हैन, त्यस पछाडि के हुन्छ त? Has eaten apple. रामले एप्पल सुन्तला के अरे रामले स्याउ खाएको छ भयो यसको भाव है। अब यसको स्ट्रक्चर हेर्नुपर्छ। स्ट्रक्चरमा के हुन्छ त भन्दा सब्जेक्ट हुन्छ, त्यस पछाडि के हुन्छ have has हुन्छ, त्यस पछाडि के हुन्छ त V3 हुन्छ अनि अब्जेक्ट हुन्छ। यसको फर्मुला है। यहाँ जहाँ पनि भर्बकै कुरो आउँछ हेर्नु त, यी भर्ब भर्ब 3। अब भर्ब 3 भनेको के हो भनेर तपाईहरुलाई मैले सिकाइसकेको छु है, मेरो भिडियो हेर्नु होला। अब यो राम भनेको सब्जेक्ट भयो, ह्याज भनेको सूत्रको फर्मुलाको ह्याज भयो, इटन भनेको V3 भयो, एप्पल भनेको के हो त अब्जेक्ट भयो। अब यसमा पनि अब राममा ह्याज लागेको छ। अब यहाँ चाहिँ के हुन्छ त I have gone to Pokhara, I have gone to Pokhara, म पोखरा गएको छु, म पोखरा गएको छु भनेर भन्यो भने मैले फेरि यहाँ ह्याभको प्रयोग हो। अब कस्तो अवस्थामा ह्याभ, कस्तो अवस्थामा ह्याज, यी यही हो। हेर्दा I we you they, यहाँ चाहिँ के हुन्छ त ह्याभ हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त यी he C it अनि एउटा सिङ्गल नाममा हो भने ह्याज हुन्छ। यो पनि त्यही हो। हेर्नु त यी जहाँसुकै पनि प्लुरल छ भने ह्याभ प्रयोग गर्नुभयो, V1 को प्रयोग गर्नु पर्यो। अनि हाम्रो सिङ्गुलर छ भने V5, अनि V5 भनेको ह्याज हो, ह्याजको प्रयोग गर्नु पर्यो। ल तपाईहरुले यति जान्नुभयो। अब त्यस पछाडि अब हामीले 4 नम्बरमा जान्नुपर्ने हुन्छ है। अब 4 नम्बरमा के हुन्छ त, 4 नम्बरमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ है। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको फर्मुला के हुन्छ त सब्जेक्ट हुन्छ, त्यस पछाडि सब्जेक्ट पछाडि के हुन्छ त सब्जेक्ट पछाडि ह्याभ अथवा ह्याज, अनि त्यस पछाडि बिन हुन्छ, त्यस पछाडि V4 हुन्छ, त्यस पछाडि अब्जेक्ट हुन्छ। अब यसको चाहिँ यो चाहिँ नेपालीमा यसले के भन्न खोजेको हो भन्दाखेरि मैले कुनै पनि काम गरिरहेको छु, प्रेजेन्ट समयमा कुनै पनि काम गरिरहेको छु भन्ने एन्सर दिन्छ है। अब जस्तै 1 नम्बरमा I have been working since 2010 है, 2010 सालदेखि चाहिँ मैले यो काम गरिरहेको छु, निरन्तर रूपमा काम गरिरहेको छु भन्ने यसले चाहिँ अर्थ दिन्छ। अब हेर्नु त सब्जेक्ट भनेको आई भयो, have भनेको फर्मुलाको ह्याभ भयो, अनि त्यसपछि बिन पनि फर्मुलाको, V4 भनेको वर्किङ हैन, सिन्स यतिदेखि यति समयदेखि चाहिँ कुनै पनि काम लगातार मैले गरिरहेको छु भन्ने अर्थ दियो यसले। ल तपाईहरुले यति जानिसकेपछि, यति बुझिसकेपछि अब तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि अब प्रेजेन्ट टेन्स तपाईहरुले बुझ्नु पर्यो है। प्रेजेन्ट टेन्स बुझ्नु भयो। अब प्रेजेन्ट टेन्स बुझिसकेपछि हाम्रो पास्ट टेन्स हुन्छ, पास्ट टेन्स हुन्छ है। पास्ट टेन्समा पनि के हुन्छ त भन्दाखेरि त्यो अहिलेकै हुन्छ है, सिम्पल पास्ट हैन। अनि त्यस पछाडि 2 नम्बरमा पास्ट कन्टिन्युअस, 3 नम्बरमा पास्ट पर्फेक्ट, त्यस पछाडि 4 नम्बरमा पास्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। अब तपाईहरुले यति जानिसकेपछि अघि मैले सिकाएको थिएँ नि, यो सिम्पल पास्ट भनेको के हो त थियो थियौं, थियो थियौं है, थियो थियौं हो। अब यसमा पनि अघिकै जस्तो स्ट्रक्चर हुन्छ। हामीले V1 V5 अघि प्रयोग गरेका थियौँ भने यहाँ V2 को प्रयोग हुन्छ। V2 को प्रयोग हुँदा के हुन्छ त, जस्तै अघि I eat rice थियो भने I ate rice, मैले भात खाएँ हुन्छ। अघि म भात खान्छु थियो भने अहिले मैले भात खाएँ, V2 को प्रयोग, यो एट भनेको V2 हो है। अनि अब यो पास्ट कन्टिन्युअस टेन्स छ नि, पास्ट कन्टिन्युअस टेन्समा पनि के हुन्छ त, अघि is am are को प्रयोग गरिएको थियो भने अहिले वाज र वेयर को प्रयोग हुन्छ। वाज वेयर भनेको हामीले के हुन्छ त, सिङ्गुलरमा वाजको प्रयोग हुन्छ, प्लुरलमा वेयरको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल दिनु पर्यो भने we were होइन वर्किङ, we were working होइन, हामी काम गरिरहेका थियौँ भन्ने अर्थ दियो यसले, we were working. तर अब यहाँ वीको ठाउँमा चाहिँ हामीले आई राख्यो भने आई अब के हुन्छ त, वाज, I was working हुन्छ, म काम गरिरहेको थिएँ भन्ने। अब पास्ट पर्फेक्टमा चाहिँ के हुन्छ त, अघि हामीले ह्याज र ह्याभको प्रयोग गरेको थियौँ भने अब पास्ट पर्फेक्टमा हामीले के को प्रयोग गर्छौँ भन्दा ह्याडको प्रयोग गर्छौँ। I had eaten rice, मैले खाना खाएको थिएँ। अघि ह्याज र ह्याभको प्रयोग गरियो, अब ह्याड चाहिँ हामीले जुनसुकै सब्जेक्ट भए पनि ह्याडकै प्रयोग हुन्छ है। अब पास्ट पर्फेक्ट कन्टिन्युअसमा पनि त्यही हो। अब हाम्रो यहाँ पास्ट पर्फेक्टमा के हुन्छ त, अघि हामीले have been अथवा ह्याज बिनको प्रयोग गरेको थियौँ भने I had है, I had been eating rice since morning है, मैले बिहानैदेखि के गरिरहेको छु त, खाना खाइरहेको थिएँ है, मैले बिहानैदेखि खाना खाइरहेको थिएँ भन्ने अर्थ दियो यसले है। तपाईहरुले यति बुझ्नु। अब यति बुझिसकेपछि फेरि अब हाम्रो के हुन्छ त भन्दा अब हाम्रो फ्युचरमा जान्छ। अब future tense, future tense, future tense, future टेन्समा पनि त्यस्तै फेरि चारवटै हाँगा हुन्छ हैन। सिम्पल फ्युचर, सिम्पल फ्युचर हुन्छ, त्यस पछाडि फ्युचर कन्टिन्युअस, फ्युचर कन्टिन्युअस हुन्छ, त्यस पछाडि फ्युचर पर्फेक्ट हुन्छ, पर्फेक्ट हुन्छ, त्यस पछाडि के हुन्छ त future perfect, perfect continuous, future perfect continuous हुन्छ। अब यो भनेको फेरि अब V1 V5 को प्रयोग गरिएको थियो अघि भने अब हामीले यसमा के गर्छौँ त will plus V1 को प्रयोग गर्छौँ है। Will plus अब के हुन्छ त I will eat rice, म भात खानेछु होइन त। अब हामीले विलको पछाडि जहिले पनि V1 को मात्र प्रयोग गरिन्छ, V5 को प्रयोग गर्न पाइएन होइन। अब यसमा चाहिँ हामीले के गरिन्छ त भन्दा will be को प्रयोग गरिन्छ। जस्तै अब के गरियो त, जस्तै I will be eating rice, म भात खाँदै हुनेछु हुन्छ, म भात खाँदै हुनेछु। हामीले विलको पछाडि V4 प्रयोग गर्न पाइँदैन, त्यसैले हामीले बी को प्रयोग गर्नु पर्यो। I will be eating rice है, म भात खाँदै हुनेछु, यो फर्मुला हो। अब पर्फेक्ट फ्युचर, फ्युचर पर्फेक्टमा चाहिँ के हुन्छ त, अब ह्याभ को प्रयोग हुन्छ है। I will have eaten rice हैन, मैले भात चाहिँ खाँदै, मैले भात खाएको हुनेछु। यसमा चाहिँ अब खाएको, ह्याभ पछाडि भित्री आउने बित्तिकै खाएको हुनेछु हैन, खाएको हुनेछु। अब यो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि I will have been eating rice, I will have been eating rice, मैले भात खाइरहेको हुनेछु, मैले यति समयदेखि चाहिँ खाना खाइरहेको हुनेछु। यसरी हाम्रो सेन्टेन्स बन्छ। अब मैले तपाईहरुलाई बुझाउन खोजेको के हो भन्दाखेरि टेन्सका हाँगाहरू हुन्छन्, हामीले जति पनि काम गर्नुपर्छ सबै टेन्सकै आधारमा गरिन्छ र हामीले टेन्स सँगसँगै भर्ब पनि जाइन्छ। अब केमा हुन्छ त भन्दा सिम्पलमा सिम्पल टेन्स छ, सिम्पल पास्ट टेन्स छ, सिम्पल पास्ट टेन्समा हामीले V2 को प्रयोग गरियो हैन। अनि त्यस पछाडि प्रेजेन्ट सिम्पल प्रेजेन्ट छ भने हामीले V1 V5 को प्रयोग गरियो है। त्यस पछाडि फ्युचर छ भने V1 को प्रयोग गरियो विल पछाडि। यति भनिसकेपछि हामीले के हुन्छ भन्दा भर्बको पनि जानिन्छ। V2 भनेको के हो? V2 भनेको जहिले पनि पास्ट हुन्छ हैन। अनि V3 भन्ने बित्तिकै एको एका एकी आउँछ क्या V3 मा चाहिँ। खाएको छु अथवा खाएको थिएँ अथवा खाएको हुनेछु भन्ने आउँछ। अनि त्यसमा चाहिँ V3 मा चाहिँ अगाडि के हुन्छ त, कि ह्याडको प्रयोग हुनुपर्छ, कि ह्याभको प्रयोग हुनुपर्छ, कि ह्याजको प्रयोग हुन्छ। त्यत्तिकै V2 V3 मात्र प्रयोग गर्न पाइँदैन। I eaten rice भन्न पाइँदैन है। I have eaten rice भन्नु पर्यो, अथवा I had eaten अथवा I will have eaten भन्नु पर्यो है। त्यत्तिकै I eaten rice भन्न मिल्दैन। जहिले पनि V3 को प्रयोग हुन्छ भने, V3 को प्रयोग हुन्छ भने कि ह्याडको पछाडि हुन्छ, ह्याड प्लस V3 हुन्छ, कि have plus V3 हुन्छ, कि ह्याज प्लस V3 हुन्छ, कि will have plus V3 हुन्छ है। जहिले पनि यसरी हामीले प्रयोग भएको हुन्छ। यो V3 को अर्थ चाहिँ के हुन्छ भने खाएको, गएको, बसेको हुन्छ क्या, एको एकाएकी दिइहाल्छ। अनि त्यस पछाडि तपाईँको अब यो V4 छ भने V4 को अर्थ के हुन्छ भन्दा खाँदै थियो, बस्दै थियो अथवा खाइरहेको, कुनै पनि काम गरिरहेको, पास्टमा भयो नि गरिरहेको थियो, प्रेजेन्टमा पनि गरिरहेको छ अथवा फ्युचरमा भए पनि गरिरहेको हुनेछ अथवा गर्दै हुनेछ भन्ने अर्थ दिन्छ V4 ले। त्यसैले हामीले कन्टिन्युसमा V4 को प्रयोग गर्छौँ। अनि V2 को अर्थ भनेको जहिले पनि पास्टमा हुन्छ, यो काम गरेँ, खाएँ, गर्यो, गयो, बस्यो भन्ने हुन्छ V2 भनेको हैन। अनि V3 भनिहालेँ। V5 भनेको जहिले पनि के हुन्छ त भन्दा V5 भनेको जहिले पनि हाम्रो सिङ्गुलरमा लाग्छ। V5 भनेको जहिले पनि हाम्रो सिङ्गुलरमा लाग्छ, त्यो भनेको प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्सको नि सिम्पल प्रेजेन्ट टेन्समा लाग्छ हैन। अनि यति जानिसकेपछि तपाईहरुलाई भर्ब पनि आयो, टेन्स पनि आयो। अब यति बेसिक कुराहरू तपाईहरुले नाउन जान्नुभयो, प्रोनाउन जान्नुभयो, टेन्स जान्नुभयो, भर्ब जान्नुभयो भने तपाईहरुले बेसिक कुरा जान्नुभयो है। अनि बेसिक कुरा जानिसकेपछि अब मेरो भिडियोहरू छन्, मैले लगभग 100 वटा भन्दा प्लस भिडियो बनाएर युट्युब च्यानलमा राखिसकेको छु। ती भिडियोहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ र बिस्तारै तपाईले मैले अघि भनेका 5D लाई तपाईहरुले मध्यनजर गरेर अथवा ध्यान दिएर तपाईहरु आफू लगाव राख्नुभयो भने तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग सिक्नुहुनेछ। Okay, how was the video? आजको भिडियो कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन। आजको भिडियो यदि राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोला। साथसाथै तपाईहरुलाई केही मलाई भन्न मन लागेको छ, सल्लाह सुझाव दिन मन लागेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई, यहाँहरूको दिन शुभ रहोस्।